श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री गुरुचरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचरतितो जलबपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवती स्वस्थानी परमेश्वरीको माङ्गल्यमय अमृत श्रवण गर्दै भगवतीका आशीर्वचन लिन आसन ग्रहण गर्नुभएका सम्पूर्ण भक्तवृन्दहरूमा माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको अति माङ्गल्यमय शक्ति स्वरूपिणी जगज्जननी स्वस्थानी भवानीको गौरी शङ्कर परमात्माको माङ्गल्यमय अमृत श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे, जय शम्भो, हर हर महादेव। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भो, हे महामुनि, दक्ष प्रजापतिले भगवान महादेवलाई यज्ञमा निमन्त्रणा गरेनन्। यो दिव्यमय समाचार गौरी महारानीले जब प्राप्त गर्नुभयो, उहाँलाई माइती घरमा नगई भएन। जसरी पनि म गएर हे महादेव एकचोटि गएर दर्शन गरेर यसो यज्ञको प्रदक्षिणा गरेर के कस्तो रहेछ हेरेर तुरुन्तै आउँछु भनेर आज्ञा भयो। महादेवले बारम्बार रोक्नुभयो, देवी साक्षात महामुनि योगी सन्त महावृन्दहरू सारा प्रकारका काम कारवाहीहरूलाई परित्यज्य गरेर, संसारको सुख समृद्धिलाई परित्याग गरेर कायिक वाचिक मानसिक आदि सारा दुःख भन्ने वस्तुहरूलाई परित्यज्य गरेर एको ब्रह्म द्वितीयो नास्ति, एउटा परब्रह्म म मेरो चिन्तन गर्दछन्, ममा चित्त वृत्ति लगाउँदछन्। आज त्यही परमात्मालाई मा तिमी प्राप्त भएकी छौ, त्यही परमात्मालाई प्राप्त गरिसकेकी छौ, फेरि यज्ञको मा जानुपर्ने जरुरत किन छ र? पाउने चिज पाइसकेपछि फेरि उद्योग गरिरहन के आवश्यक छ? स्त्री हटका कारणले जगदम्बा सती महारानीले मान्नु भएन। भगवानले अनेक प्रकारका नन्दीलाई बोलाउनु भयो, चतुष्षष्टि योगिनीहरूलाई बोलाउनु भयो, सजधजका साथमा दक्षको यज्ञतिर प्रस्थान गर्नुभयो, पठाउनुभयो। तर भगवानलाई चिन्तन लाग्यो, मेरो भक्त जन्म जन्म प्रयत्न गरेर म परब्रह्ममा आइपुग्छ, फेरि संसारैतिर जान्छ, विडम्बनाको संसार छ। यसैले वेदले जहिले गाउँदछ नि, न घटत उद्भव प्रकृति पुरुष यो रजयो न पगतान्तका धनाधिरूढ पदात् भवतः। यस्तै प्रकारद्वारा भगवान का अमृतहरूमा आस्वादन गरेर डुबुल्की लगाएका देवताहरू हुन्, महायोगीजनहरू हुन्, भक्तवृन्दहरू हुन्। त्यो परमात्मालाई छोडेर अर्को वस्तुको चाहना गर्दैनन्। तर संसारी जीवहरू कहिले कहिले ब्रह्मानन्दको आनन्दको छटालाई छोडेर फेरि जगततिरको रमाइलो हेर्न जान्छ र फेरि दुःखमा फस्छ। यस्तै जगदम्बा सती महारानी यज्ञमा जानुभयो, गएर सिधै उहाँले मातालाई ढोग्नुभयो, आमा हामीलाई किन नबोलाउनु भएको? पिताजीलाई भन्नुहुन्छ, पिताजी यति सारा ब्रह्मा विष्णु प्रभृति ऋषिहरू आउनुभएको छ, 33 कोटी मेरा बहिनीहरू आएका छन्, अनि उनीहरूका आफ्ना आफ्ना स्वामीहरू पाल्नु भएको छ, एक अर्कामा सब सजधज भएर बस्नु भएको छ, हाँस परिहास भइरहेको छ। हामी चाहिँ के शत्रु हौँ हजुरहरूका? म पनि हजुरकै सन्तान हो। महादेवलाई फेरि निमन्त्रणा गर्नु भएन छ पिताजी, महादेवलाई बोलाउनु भएन हजुरहरूले, हजुरहरूले गल्ती गर्नुभयो, किनभने महादेव बेगर यज्ञ पूर्ण हुँदैन। महादेवलाई प्रतिष्ठा नगरेसम्म यज्ञको पूर्णता लिन सकिँदैन। यज्ञको फल दिनेवाला महादेव हुनुहुन्छ। यज्ञबाट अनेक प्रकारका सम्पदाहरू प्राप्त हुन्छन् भने त्यो महादेवको कृपाले हुने गर्दछ। यी ब्रह्मा विष्णु सबै महादेवकै उपासना गर्नुहुन्छ। बृहस्पति महामुनि सर्वदा महादेवको उपासना गर्नुहुन्छ। रघुकुल भूषण प्रभु राम सर्वदा महादेवको उपासना गर्नुहुन्छ। भगवान हजुरले ठुलो गल्ती गर्नुभयो, झट्टै बोलाउनुहोस्। दक्ष प्रजापतिले भन्दछन्, छोरी तिमी हाम्रै छोरी हो, जेठी छोरी हो, हाम्रो धेरै सेवा पनि गरेकी छौ, तिमीले माया पनि हामीलाई धेरै गरेको हो, तर के गर्नु, त्यो बौलाहा महादेव सँगै आउला भनेर नबोलाएको। तिमीले असाध्यै राम्रो महादेव यज्ञको फल दिनेवाला भनेर बतायौ, त्यो त होइन। कहाँको यज्ञको फल दिनेवाला हुन्थ्यो? यज्ञको फल दिनेवाला त भगवान विष्णु हुनुहुन्छ, नारायण हुनुहुन्छ। उहाँ नारायण यज्ञमा पाल्नु भएको छ। सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजी यज्ञमा पाल्नु भएको छ। स्वर्गको सुख प्रदान गर्नेवाला इन्द्र हुनुहुन्छ, उहाँ इन्द्र आउनु भएको छ। सनत कुमारहरू पाल्नु भएको छ, सप्तऋषि गणहरू पाल्नु भएको छ, नागराजहरू पाल्नु भएको छ, नागरानीहरू सब सदम्पति भएर यज्ञमा पाल्नु भएको छ। यज्ञमा के पूर्णता छ? तिमीले महादेव भगवान भन्यौ, त्यो भगवान होइन, त्यो त काहीँ नभएको फटाओ, जता पायो त्यतै टेक्दै हिँड्ने, जस्तो पायो त्यस्तै जिउभरि मसान घाटको मान्छे मरिसकेपछि, प्राणीहरू मरेपछि त्यसको खरानी लगाएर खुसी भएर हिँड्ने मसानेश्वर हो, त्यो मसान हो। यो यज्ञमा आउन कसरी लायक छ?
फेरि भूत प्रेत पिशाचहरूद्वारा शोभित भएर हिँड्दछ। जटा यत्र यत्र जटा लगाएका छन् अनि डर लाग्दो चन्द्रमाको माला लगाएको छ। त्यो सर्प विषैला सर्पहरूको माला लगाएर डरलाग्दो देखिन्छ। त्यस्तो फटालाई पनि यहाँ यज्ञमा बोलाउने हो। यो सबैजना कति राम्रो देखिया छन्, हेर त शोभा कति राम्रो देखिया छ। तिमीसँग कुनै बैरी छैन, तिमीलाई बोलाउँथे महादेव पनि सँगै आउला, त्यो बौला पनि सँगै आउला भनेर कहाँ मेरो ज्वाइँ हुन्छ त, ज्वाइँ भन्न पनि लाज लाग्छ भनेर नबोलाएको। त्यही भएर अहिलेका मानिसहरूले आफ्ना आमा बुवा अलिकति पोसाकहरू राम्रो नराम्रो लाएर अलिकति काम गर्दा गर्दा शरीर चाउरी परेको छ, यताउता भएको छ भने आफ्ना साथीभाइहरूले देखेर खिल्ली गर्लान् भनेर यो मेरो बाबुआमा हो भन्न डराउँछन्। यो हाम्रो सज्जन हो भन्न, जन हो भन्न लाज लाग्दछ। तर वास्तवमा होइन, सत्य त्यही हो। जसद्वारा हामी जन्म्यौँ, जसद्वारा हामी बढ्यौँ, जसको अन्न खाएर पालन पोषण भएर हामी ठुला भयौँ, उसैलाई चिनाउन हामीलाई लज्जा लागेर आइरहेको छ। हामी यही ठाउँमा घाटोतिर गइरहेका हुन्छौँ। भगवान अनेक प्रकारका नराम्रा शब्दहरू सुन्नुभयो पार्वती आमाले, सहन हुन सकेन। हे अगस्त्य महामुनि, उहाँले यज्ञलाई 7 चोटि प्रदक्षिणा गर्नुभयो, नबोलिकन रुँदै सारा वरिपरि भएका ती जनहरूलाई एकचोटि आँखा फिजाएर हेर्नुभयो, न कि त्यो एकैचोटि डढाइदिउँ जस्तो गरेर उहाँले हेर्नुभयो। र यो शरीर जसले महादेवको निन्दा गर्दछ भनिएको छ शास्त्रले, महादेवको निन्दा गर्दछ भने, गुरुको निन्दा गर्दछ भने, माता पिताजीको निन्दा गर्दछ भने कि त त्यसलाई मारिदिनु, कि त कान बन्द गर्नु, कानमा रुई खाँदेर हिँड्नु, कि त त्यो ठाउँ देश छोडिदिनु। त्यस्ता पापिष्टहरूको शब्दहरू श्रवण नगर्नु भनेर बताइएको छ। भगवान महादेवको अपकीर्ति गाएको देखेर आफ्ना पिताजी भन्न मन लागेन, माताजी भन्न मन लागेन। सती महारानीले साक्षात् विश्वम्बर भगवान कैलाशपति महादेवलाई दर्शन पाइसक्नु भएको छ नि। कस्तो हो त्यो परमात्मा उहाँलाई नै थाहा छ। तर जसले परमात्मालाई अगम्य रूपले जानेको छैन ती दक्षहरूले के यज्ञ गर्छन्, के उपासना गर्छन्, के दान गर्छन्, के पुण्य आदि कर्महरू गर्दछन् र हे महामुनि, त्यसैले तत्त्वद्वारा नै त्यो परमात्मालाई जान्नु पर्दछ। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, तत्त्वमसीद्वारा खोज्दै जाँदा बल्ल त्यो भगवान परमात्मालाई तत्त्ववेत्ताहरूले प्राप्त गर्दछन्। पार्वती महारानीले परिक्रमा गर्नुभयो, महादेव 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 महादेव, शिव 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 शिव, यस्तो नाम उच्चारण गर्नु र उहाँले आफ्नो यो शरीरलाई छातीले पिटेर शरीर अग्निमा हवन गरिदिनु हो, अग्निमा प्रवेश गर्नु हो। सबैतिर हाहाकार मचियो। सती यज्ञमा हाम फालिन्। दक्ष प्रजापतिकी ज्येष्ठ कन्या महादेवको अपकीर्ति गाएको सहन नसकेर यज्ञमा हाम फालिन्। सब देवताहरू उपस्थित भएका ती सबै सभाहरूमा उपस्थित भएका जनहरू सब चकित भए। हावा हुन्डरी चारैतिरबाट बढ्न लागेको छ, जताततै एकदम प्रकारको कुहिरो लागे जस्तो देखिन थाल्यो, तुफान हावा हुन्डरीहरू चल्न लागेको छ यहाँ। तर भगवान महादेवको आशीर्वचन भएको हुनाले त्यो शरीर काहीँ आगाले पनि डढाउन सकेन, किनभने भगवानको आशीर्वचन नभई अग्नि कहाँबाट बल्छ र?
अग्नि पनि भगवानको नाम जपेपछि शान्ति हुन्छ। संसार रूपी अग्निमा पनि भगवानको नाम उच्चारण गरेपछि त्यो अग्नि, संसार रूपी दुःख रूपी अग्नि शान्ति हुँदै आउँछ। यसरी बारम्बार हामीले त्यो परमात्माको भजन गर्नुपर्छ, मङ्गल्यमय परमात्माको उपासना गर्नुपर्दछ। एकाकार ब्रह्म विषयिक सुख या प्राप्त हुन्छ। कृपा गरेर आज्ञा भो हे महामते, सारा हाम फाल्नुभयो, सारा चकित भए, ब्रह्मादि गणहरू उपस्थित भएका जनहरू सबै त्राहिमाम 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 भन्न लागे। नारद महामुनिले यो समाचार साह्रै दुखी भएर भगवान महादेवलाई भन्न जानुभयो। जब कैलाशमा पुग्नुभयो, भगवान महादेव आनन्दसँग राज गरिरहनु भएको छ। गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। महादेव नारद के कति कुरा लिएर आयो? भगवान साम्ब सदा शिवदेव प्रभुलाई हात जोडेर साष्टाङ्ग दण्डवत गरिकन, हे परमपिता, हे त्रिलोकीनाथ, हे करुणा वरुणालय मान्छ कल्पलता स्वरूप भगवान शिव, आज ठुलो अनिष्ट भयो। सती महारानीले दक्ष प्रजापतिका यज्ञमा आफ्नो शरीर आहुति दिनुभयो, आफ्नो शरीर यज्ञमा हवन गरिदिनु भयो। सारा अग्नि हजुरको डरले सारा शरीरहरू कुनै पनि अग्निले छोएकी छैनन्, अग्निले सेवित गरेर सेवा गरेर राखेकी छन्, अग्नि देवताले सुरक्षण गरेर राखेको छ भगवान। त्यसो हुनाले मलाई साह्रै हजुरलाई जानकार गराउनका लागि म दौडी दौडी आएँ प्रभु, होइन भने हजुरलाई शङ्का लाग्छ भने परमात्मन ध्यान दृष्टिद्वारा दक्ष प्रजापतिको यज्ञमा भएको यो अनिष्टको हजुर एकचोटि दर्शन गरिबक्स्योस्, हेरिबक्स्योस् परमात्मन। भगवानलाई असाध्यै क्रोध पैदा भएको छ। प्रभुले सोच्नुभयो, अब म दक्ष मात्रै होइन, दक्षको यज्ञमा जति जति जनहरू उपस्थित भएका छन्, जति जीवहरू प्राणीहरू उपस्थित भएका छन्, ब्रह्मा विष्णु प्रभृति ऋषिहरू उपस्थित भएका छन्, सबैलाई अब मैले कालका गतिमा पुर्याउँदछु। दक्ष भन्ने चिजै रहँदैन अब। जसले ब्रह्मको गति, परमात्माको गतिलाई जान्दैन, त्यो दुई खुट्टा टेकेर परमात्माको प्रसाद ग्रहण गरेर हिँड्न लायक पनि छैन। नारद महामुनिलाई विदा गर्नुभयो, नारद जाऊ तिमी, म अलिकति कार्यमा व्यस्त हुन्छु। भगवान महादेवका आज्ञाले साष्टाङ्ग दण्डवत गरेर नारद महामुनि नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओ, यसरी भजन गुन्जाउँदै अगाडि बढ्नुभयो। यसो भजन गुन्जाउँदै अगाडि बढिबक्सेको छ। मङ्गलमय धुनको आवश्यक छ। नमः शिवायको धुन गाइरहेको छ। भगवान शिवले विचार गर्नुभयो, साह्रै क्रोध आयो, आफ्नो कपाल जटाबाट एउटा जटा निकाल्नुभयो। त्यो जटालाई क्रोधाग्नि, क्रोधका अग्निमा प्रभु प्रवेश गरेर त्यो जटा भुइँमा पछार्नुभयो। विशाल आवाज गर्दै महाकाली प्रकट भइन्। त्रिलोकीलाई नै एकै घाँसमा खाउली जस्ती हातमा खुँडा खुकुरी लिएकी, करधनी लगाउनु भएकी, त्रिलोकीलाई नै जगमग पार्दै सारा जगतलाई वेदिप्यमान गराउँदै मेघ गर्जे झैँ ठुलो आवाज गर्दै महाकाली अगाडि आउनुभयो र भगवान साम्ब सदा शिवदेव प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान, मलाई किन बोलाउनु भयो? आद्यशक्ति जगज्जननी महाकालीको हजुरलाई प्रणाम छ। भगवानले आज्ञा भयो, यो दिव्यमय कार्यहरूका लागि तिमीलाई निमन्त्रणा गरेको, बोलाएको। फेरि परमात्माले अर्को एउटा कपालको केसरो निकाल्नुभयो, फेरि त्यसलाई भुइँमा बजार्नुभयो। त्यहाँबाट भीम काया रूप भएका डर लाग्दा वीरभद्र प्रकट हुनुभयो। वीरभद्र भगवान की जय। भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम मासवीर्य जत्रा। महाकाली वीरभद्र अगाडि आएर भगवानलाई बिन्ती भाव गर्न लाग्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान शिवले आज्ञा भयो, भूत प्रेत आदि सारा सेनाहरू सहित गएर दक्षको यज्ञलाई विध्वंस गरेर आओ। दक्षको यज्ञलाई सारा विध्वंस गरेर त्यहाँ उपस्थित भएका सबै जनहरूलाई मारेर कोही पनि बाँकी नराखिकन आउनु। कोही लड्न आए, कोही युद्ध गर्न आए, बल पराक्रमहरू देखाए भने महादेव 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 भनेर नाम उच्चारण गर्नु र तिनीहरूलाई खाइदिनु, तिनीहरूलाई सबैलाई निलिदिनु। भगवान महादेवले यस्तो आदेश दिनुभयो। किनभने पापिष्ट दक्षले आज आफ्नै छोरीलाई नै बलि दिएको छ। के शान्त भयो, के यज्ञ भयो, के पुण्य भयो? पुण्यको फल के मिल्छ, के मिल्दछ? त्यसैले जाओ, भगवानले आज्ञा भयो। सब गर्जना गर्दै मेघ गर्जे झैँ महाकाली वीरभद्र नन्दी भृङ्गी चतुष्षष्टि योगिनी सब जानुभयो, कोलाहल गर्दै यज्ञमा प्रवेश गर्नुभयो र दक्षको यज्ञलाई विध्वंस गर्न लाग्नुभयो। सारा लड्न आउँदा आए, दक्षका सेनाहरू पनि लड्न यस्तै प्रकारले आए, तर वीरभद्रले सबैमाथि मुष्टिक प्रहार गर्नुभएको छ। जगतजननी महाकालीबाट यी दुर्व्यवहार गरिने दक्षका जनहरूलाई आक्रमण गर्न थाल्नुभयो। चतुष्षष्टि योगिनीहरू आफ्ना आफ्ना रूपहरू धारण गरेर उनीहरू पनि यज्ञलाई विध्वंस गर्नतिर लाग्नुभयो र यज्ञलाई विध्वंस गर्ने तिमीहरू सारा प्रकारका यज्ञहरूको फल दिने फलदाता परमात्मालाई अपहेलना गरेको फल अब तिमीहरूलाई चखाउँदछौँ भन्ने यस्तो भावना गरेर रिसले यमराज आए झैँ, यमराज गर्जे झैँ वीरभद्र गर्जिनु भएको छ। सब डरले तहस नहस भएका छन्, कोही भाग्न लागेका छन्। यज्ञ सभालाई विध्वंस गरिदिनु भएको छ। यज्ञमा सती महारानी सुते जस्तै आनन्दले शयन गर्नुभएको छ। प्राण पखेरु छैन, प्राण पखेरु भगवान परमात्माका साथमा महादेवमा गएर मिलिसकेको छ। किनभने अन्तिम समयमा नारायण परमात्माको नाम, भगवानको नाम जसले उच्चारण गर्छ भने त्यो परमात्मामा नै मिल्छ भनिएको छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा नाम उच्चारण हुनुपर्दछ। भगवती जगदम्बाले नमः शिवाय नमः शिवाय यस्ता नामहरू उच्चारण गर्दा छातीमा पनि शिव शिवको नाम लिँदै मुड्कीले बजार्नु भएको छ। प्रभुको भजन, परमात्माको अपकीर्ति सुन्नु हुँदैन भनेर उहाँले आफ्नो शरीरलाई अग्निमा होमिदिनु भएको छ। ए पापिष्ट दक्ष, तिमीहरूको यो यज्ञ के हो? कसैले त्यहाँ अनेक प्रकारका मदिराहरू पोखिदिन लागे, कसैले पिसाब गरिदिन लागे, कसैले मलमूत्रहरू फ्याँकिदिन लागे, कसैका हस्त हातहरू भाँचिदिन लागे, किनभने ती हातहरूले स्वाहा स्वधा स्वाहा पुण्य कर्महरू गर्ने, जसमा परमात्माको सेवा खोइ भगवान शिवको अपहेलना तपाईँहरूले गरेर आज यो दशा पैदा भएको छ। वीरभद्रले सबैलाई एकदम प्रकारद्वारा सारा प्रकारका दक्षका छोरी ज्वाइँहरू सब भाग्न लागे। उपस्थित भएका ब्रह्मादि गणहरू डरले सब थर्कमान हुनुभयो र सबैले वीरभद्रलाई वन्दन गरे। महाकालीलाई वन्दन गर्दछन्, उहाँहरूले त्यो वन्दनले मान्नेवाला छैन, किनभने आदेश भगवान गोरखनाथको आदेश, त्यसैले भगवान पशुपतिनाथको आदेश, महादेवको आदेश, कैलाशपति परब्रह्मको आदेश। उहाँहरू अरू क्रोधित हुनुभयो। भगवान दक्ष प्रजापतिले देवताहरूका गुरु बृहस्पति कहाँ गएर, गुरु अनिष्ट भयो, अब के गर्ने होला? गुरुले केही बोल्न सक्नु भएन, किनभने गुरुलाई पनि सम्पत्तिका कारणले ज्ञान किन्न सकिन्छ भन्ने भावना दक्षहरूको हुन्छ। ज्ञान कहिल्यै पनि किन्न सकिन्न। के भन्दैछ त्यो विद्वानले, त्यो कुरा सुनेर एकचोटि मनन गर्नुपर्छ, बल्ल आफ्नो कार्य प्रारम्भ गर्नुपर्दछ। हामी यो ठाउँमा चुक्ने गर्छौँ, अनिष्टहरू आउँछ। गुरुले शान्त हुन्छ, ठिकै छ, शान्तत्व हुन्छ, ठिकै छ भनेर आज्ञा भयो। भगवान विष्णुले हाम्रो रक्षा गर्नुहुन्छ भनेर सबैले भगवान विष्णुको प्रार्थना गरे। विष्णु रराट भने विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवे मसी भनेर भगवान विष्णुको वन्दन गरे। भगवान विष्णुले वीरभद्रतिर यी सारा उपस्थित भएका चतुष्षष्टि योगिनीहरू सबैलाई मार्नका लागि सुदर्शन चक्र फाल्नुभयो। वीरभद्रले ठुलो मुख आ गर्नुभयो र त्यो चक्रलाई मुखमा हाल्नुभयो। लु यो चक्रै निल्दिनु हुने भयो वीरभद्रले, फेरि मेरो हतियारै नहुने भयो भन्ने ठानेर भगवान विष्णुले फुत्त त्यो सुदर्शन चक्रलाई आफ्नो साथमा लिनुभयो र यो त असाध्यै महापराक्रमी भगवान एकादश रुद्रका मालिक वीरभद्र नै हुनुहुन्छ, शिव नै हुनुहुन्छ भनेर वन्दन गरेर कैलाशपति महादेवलाई मनमनै साष्टाङ्ग दण्डवत गर्दै आफ्नो वैकुण्ठ सवारी भइबक्स्यो। कैलाशको बारम्बार वन्दन गर्न लाग्नुभयो। ब्रह्माजी आफ्ना ब्रह्मलोकतिर लाग्नुभयो। जो बचे कुचेका जति जनहरू छन् भागेर सबै आफ्ना आफ्ना स्थान गन्तव्यहरूतिर लागे। जो लड्न युद्ध गर्न भनेर आएका थिए ती सबैलाई निमोठी निमोठीकन चतुष्षष्टि योगिनी भूत प्रेतहरूले सबैले भोजन गरे। त्यसो हुनाले भगवती जगदम्बालाई तन्त्रविधिद्वारा अथवा मन्त्रविधिद्वारा पूजा गरिन्छ। यो भगवतीले सम्पूर्ण प्राणीहरूको कल्याणका लागि अनेक समयमा अनेक रूपहरू धारण गर्नुहुन्छ। ए आद्याशक्ति महाकाली स्वरूप भवानीको चिन्तन गर्नुभएको छ र भगवान महादेवले सबैलाई स्तुति वन्दनहरू गरिएका ती जनहरूलाई आशीर्वचन प्रदान गर्नुभएको छ। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा नेदना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वराय नमः। भो उमा महेश्वराभ्यां नमः।